भक्त श्रेष्ठबाट शरुभक्त चाहिँ कसरी बन्नुभयो?
यो हाम्रो नेपाली साहित्यमा अब धेरै यो नामहरू राख्ने चलन छ, होइन?
त्यसो त नाममा के छ र पनि भन्छन्।
नाममा के छ र भन्दा भन्दै पनि मान्छे नामद्वारा नै चिनिने हुन्छ। वास्तवमा मान्छेको नाम भनेको मान्छेको काम हो।
प्रश्न गरिरहन्छन् तर उत्तरबाट सधैँ भागिराख्नुहुन्छ।
यो उत्तर हो, किनभने यो सार्वजनिक रूपले उत्तर दिने कुरा हो जस्तो मलाई लाग्दैन, यो अनुभूतिको कुरा भएको हुनाले।
अब त उत्तर दिने बेला भएन र भक्त दाइ। होइन, तपाईँ व्यक्ति मात्रै होइन, तपाईँ सार्वजनिक व्यक्ति हो, आम सरोकारको विषय हो। तपाईँले लेख्नुभएका सिर्जनाले मानवीय जीवन र जगतलाई प्रत्यक्ष प्रभाव पारिराखेका छन् भने तपाईँको जीवनशैलीले, तपाईँले जीवनमा भोग्नुभएका उतार चढावले पनि मानव जीवनलाई, अरू मानव जीवनलाई प्रभाव पार्न सक्छन्। त्यसैले अब त 70को बाटोमा हिँड्दै हुनुहुन्छ, अब कहिले भन्ने त्यो दिन चाहिँ कहिले आउँछ तपाईँको यी रहस्यहरू खोल्ने दिन चाहिँ?
होइन, अब मैले यो अब ठट्टै ठट्टामा साथीभाइहरूलाई र कतिपय मञ्चहरूमा भन्ने गरेको छु, नेपालको संविधान अनुसार मैले मेरो नामको रहस्य खोल्नु चाहिँ मिल्दैन, किनभने त्यो मसँग मात्र सम्बन्धित कुरा होइन, होइन? र कतिपय एउटा गहन अनुभूतिहरू हुन्छन्, मान्छेका व्यक्तिगत अनुभूतिहरू हुन्छन्, त्यसलाई तपाईँले भन्नुभयो चाहिँ हो, मेरो दायित्वले गर्दा, मेरा कर्महरूले गर्दा म समाजप्रति प्रतिबद्ध छु, तर व्यक्तिगत जीवन पनि हुन्छ नि।
हजुर, ओहो।
व्यक्तिगत जीवनका कतिपय घटनाक्रमहरू हुन्छन् जसलाई अब खोलिरहनु त्यति उचित लाग्दैन।